हेलो मिनासान, खान्जीकोरमा स्वागत छ। आज चाहिँ हामी कन्फ्युजिङ ग्रामर पार्टिकल्स कित्तो, जेई, मोचिरोन, मोसिखासी तारा र ताबुनको एक एक गरी अध्ययन गर्नेछौँ। ल सुरु गरौँ।
ल, यो स्लाइडलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् है। यो हाम्रो आजको पाठको मुटु हो। यहाँ पाँचवटै शब्दहरूलाई निश्चितताको आधारमा लाइन मिलाएर राखिएको छ, 100%देखि झरेर लगभग 50%सम्म। अब हामी एक एक गरेर यिनीहरूको बारेमा गहिलाइमा बुझ्नेछौँ, तर यो समग्र चित्रले हामीलाई एउटा बलियो आधार दिन्छ। ल त, हाम्रो यात्रा सुरु गरौँ स्केलको सबैभन्दा माथिबाट, जहाँ निश्चितता 100% हुन्छ। यहाँ दुईवटा शब्दहरू छन् जसले पूर्ण आत्मविश्वास देखाउँछन्, तर फरक फरक अवस्थामा प्रयोग हुन्छन्।
पहिलो शब्द हो मोचिरोन। मसँगै उच्चारण गर्नुहोस् है, मो ची रोन। फेरि एकपटक, मोचिरोन। यसको अर्थ हो अवश्य पनि वा अफकोर्स। यो त्यस्तो बेला प्रयोग हुन्छ जब कुनै कुरा एकदमै स्पष्ट, सत्य वा स्वाभाविक हुन्छ।
जस्तै यो उदाहरण हेरौँ। कसैले सोध्यो, にほんごが話せますか? र तपाईँ बोल्न सक्नुहुन्छ भने तपाईँको जवाफ के हुन्छ? मोचिरोन। यहाँ कुनै शङ्का नै छैन, यो त तथ्य हो।
अब अर्को 100% पक्का शब्द हेरौँ, जेही। यसको उच्चारणमा ध्यान दिनुहोस् है, जे ही। फेरि एकपटक, जेही। यसको अर्थ जसरी पनि वा बाई अल मिन्स जस्तो हुन्छ। यो पनि पूर्ण निश्चितता नै हो, तर यसको उद्देश्य फरक छ। जेहीको प्रयोग तथ्य बताउनलाई होइन, बरु आफ्नो बलियो इच्छा, निमन्त्रणा वा सुझाव दिनलाई गरिन्छ। जस्तै, निहोन्नी कितारा सेही रेनलाकु सिते कुदासाई। यसको मतलब हो, म साँच्चै नै तपाईँले सम्पर्क गर्नुभएको चाहन्छु। त्यसो भए मुख्य फरक के भयो त? मच्योरनले चाहिँ अकाट्य सत्य वा तथ्यको लागि र जही चाहिँ आफ्नो मनको बलियो इच्छा वा आग्रहको लागि। दुवै 100% नै हुन्, तर एउटा तथ्यमा आधारित छ, अर्को भावनामा। सजिलो छ, होइन त? ल, अब हामी स्केलमा अलिकति तल झर्छौँ। यहाँ निश्चितता 100% तथ्यमा नभएर बलियो भावना वा प्रमाणमा आधारित हुन्छ। यो शब्द हो कित्तो। उच्चारण गरौँ, कित्तो। यसको अर्थ पक्कै पनि वा स्योरली हुन्छ। यसले लगभग 90देखि 95% निश्चितता देखाउँछ। यो 100% ग्यारेन्टी त होइन, तर बोल्ने मान्छेलाई त्यस्तै हुन्छ भन्नेमा एकदमै बलियो विश्वास छ। सोच्नुहोस् त, आज आकाश सफा छ, मौसमको रिपोर्ट पनि राम्रो छ। यस्तो बेला तपाईँ भन्न सक्नुहुन्छ, आशिता वा कित्तो हरेरु देशो, अर्थात् भोलि पक्कै घाम लाग्नेछ। यो तपाईँको बलियो विश्वास हो, तर केही गरी मौसम बदलिन पनि त सक्छ, होइन र?
हो, कित्तको मुख्य कुरा यही हो। यो बलियो व्यक्तिगत विश्वासमा आधारित हुन्छ, त्यसैले सुन्दा त पक्का जस्तै लाग्छ, तर यो मचोरन जस्तो प्रमाणित तथ्य चाहिँ होइन। यो विश्वास र प्रमाणको एउटा सुन्दर मिश्रण हो।
अब हामी स्केलको तल्लो भागतिर जाउँ, जहाँ हामी सम्भावना र अनुमानका शब्दहरू हेर्नेछौँ। जापानी भाषा सिक्नेहरूका लागि सबैभन्दा धेरै अलमल हुने ठाउँ नै यही हो।
यो शब्द हो ताबुन। उच्चारण गरौँ, ताबुन। यो प्रोबब्ली वा सायदको लागि सबैभन्दा धेरै प्रयोग हुने शब्द हो। यसले कुनै कुरा हुने सम्भावना राम्रो छ, मतलब लगभग 70% जति छ भन्ने संकेत गर्छ, तर पक्का चाहिँ छैन।
जस्तै, खारे वा ताबुन खाइगिनी कुरु देश्यो, अर्थात् ऊ सायद मिटिङमा आउँछ। यसको मतलब ऊ आउने सम्भावना धेरै छ, तर केही परेर नआउन पनि सक्छ। र हाम्रो सूचीको अन्तिम शब्द हो मोस्कासितारा। यो अलि लामो छ, त्यसैले उच्चारणमा ध्यान दिनुहोस् है, मोसिकासितारा। यसले पर्ह्याप्स वा पोसिबलीको अर्थ दिन्छ र यसले एकदमै कम सम्भावना, मतलब 50% वा त्योभन्दा पनि कम छ भन्ने देखाउँछ। उदाहरणको लागि, मोसिकासितारा आमेगा फुरुकामोशिरेमासेन, अर्थात् हुन सक्छ पानी पर्ला कि। यहाँ बोल्ने मान्छेले केवल एउटा सानो सम्भावना मात्र व्यक्त गरिरहेको छ र ऊ त्यो कुरामा खासै विश्वस्त छैन।
त्यसो भए ताबुन र मोसिकासितरा बीचको मुख्य फरक भनेकै सम्भावनाको स्तर हो। ताबुन प्रयोग गर्दा सम्भावना बढी छ भन्ने बुझिन्छ, जबकि मोसिकासितराले केवल एउटा सानो सम्भावना मात्रै छ कि भन्ने देखाउँछ।
ल,
अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ, ताकि यो दिमागमा राम्रोसँग बसोस् र फेरि कहिल्यै नबिर्सियोस्। यो तालिकाले सबै कुरालाई एकै ठाउँमा समेट्छ। もちろん 100% तथ्य, ぜひ 100% इच्छा, きっと लगभग 95%को बलियो विश्वास, 多分 लगभग 70%को सम्भावना र もしかしたら 50% वा कमको सानो सम्भावना। यो निश्चितताको स्केललाई दिमागमा राख्नुभयो भने तपाईँ फेरि कहिले अल्मलिनु पर्दैन।